आज चाहिँ त्यसको गीत रेकर्डिङ छ, एल्ना चौहान दिदीको प्रोजेक्ट हो यो चाहिँ हैन। अनि हामी चाहिँ चारजना सिङ्गर छौँ अनि एल्ना दिदीको चाहिँ भोकल भइरहेको छ यहाँनिर। यहाँ दीपक शर्मा दाई हुनुहुन्छ आजको हाम्रो तिज गीतको सङ्गीतकार।
यो चाहिँ भ्लग हो।
यस, मेल्ला मेला युट्युब च्यानलमा आउँछ। हामी चाहिँ यहाँ तिजको सङ रेकर्डिङ गरिरहेको छौँ।
वा वा।
सबैजनाले गाइसक्नु भइसकेको छ। त्यस पछाडि चाहिँ मेरो पालो थियो लास्टमा। अनि सबैजनालाई दुई दुईवटा टुक्का गाउनु पर्ने छ क्या। अनि मैले पनि भोकल खिच्नलाई यस्तो क्लिपहरू खिचिहालेँ होइन। हाम्रो यहाँ आदरणीय तिज गीतको हाम्रो यहाँ दाई हेलो भनिदिनुहोस् मेरो भ्लगमा। आजको हाम्रो चारजनाको भोकल कस्तो भयो त दाई?
एकदम राम्रो भएको छ। फेरि चारजनाको कम्बाइन पनि छ होइन।
मेरो वा
तिम्रो बबाल भएको छ नानु, एकदम राम्रो भएको छ, कस्तो मिठो भएको छ। एक लाइन त लास्टमा थपेँ नि होइन।
thank you दाई। हो दाइले मलाई कस्तो अहिले गए
मलाई भेट्न जाँदैनस् भोलि?
सो अब हाम्रो चारजनाकै भोकल रहेको छ।
जान्छु।
यो गीत चाहिँ हामीले अहिले चारजनाले गाइसकेको छौँ। पहिला गीत गाउने अनि बल्ल सुटिङ गर्ने अनि बल्ल एल्ना चौहान युट्युब च्यानलमा हाल्ने।
यो युट्युबमा आउँछ तिजको गीत, यसपालिको धमाका हुन्छ, राम्रो आउँदैछ।
अघि अब हाम्रो चारजनाको कोरस रहेको छ।
कोरस रहेको छ भन्दैछ।
ए कोरस हो र के हो?
अब कोरसै हो अहिले त, कोरसै हो।
अब हामीले कोरस टाइपको गाउँदैछौँ।
कोरस गर्न लाग्छौँ।
Thank you. कस्तो क्युट हो, बाप रे बाप। सबैलाई भयो।
एउटा
अब यहाँ दिदीलाई खै हेडफोन
मलाई हेडफोन बहिनी सबभन्दा।
ए हो है मम्मी।
दिदी यता आउनु त।
गाइस हाम्रो यहाँ कोरसको काम हुँदैछ। रेकर्डिङको काम सकिसकेपछि चाहिँ रेकर्डिङ सकिएको एक हप्तापछि चाहिँ हाम्रो सुटिङको डेट राखेको थियो। अनि म चाहिँ इनड्राइभ गरेर सुटिङ प्लेस जाँदैछु। यो चाहिँ सुटिङ जाने एरियाको भ्यू हो। एकदमै टाढै थियो काठमाडौँदेखि चाहिँ होइन। इनड्राइभमा पनि कति धेरै टाइम लागेको थियो। अनि म चाहिँ बेबीलाई खानासाना खुवाएर सुताएर दिदीलाई राखेर म पनि सुटिङमा जाँदैछु। अनि कस्तो यहाँनिर चाहिँ पुरै धान सान रोपेको ठाउँहरू रहेछ, कस्तो राम्रो भ्यू रहेछ, तपाईँ पनि हेर्न सक्नुहुन्छ।
गाइस,
फाइनली चाहिँ म सुटिङ एरिया आइसकेको छु। यहाँ चाहिँ म फर्स्ट टाइम आएको है। यस्तो बबाल भ्यू छ कसम। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। पठाउले चाहिँ मलाई यहाँ बाटो छैन भनेर आधी बाटोमा उतारिदियो है। अनि म यस्तो सास फुलिसक्यो मेरो कसम, हिँडेर हिँडेर होइन। यहाँ आइसक्नु भइसकेको छ। यो चाहिँ हाम्रो सबै सुटिङको सामानहरू हो। अनि यहाँ पुरै तामझाम भइरहेको छ सुटिङको। वा नमस्ते। हजुर एकदम ठिक छ। र यहाँ यस्तो राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ। म तपाईँहरूलाई ठाउँ देखाइरहेको छु। गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। हेलो गाइजहरू, नमस्ते नमस्ते। सो गाइज म गर्नु उल्टा नमस्ते।
नमस्ते गर दिदीलाई।
मेरो भ्लगमा चाहिँ एन्टी लाइट आइरहेको छ, केही छैन। मामा यस्तो ठाउँमा बसेर मेकअप कति राम्रो रहेछ नि।
किन त छिटै हाल्यो?
सामान बजार लगाइरहेको छ, मेकअप भइरहेको छ।
कहाँनिर त त्यस्तो?
तपाईँहरूको यहाँ हेर्नु भ्यू कस्तो राम्रो देखिएको छ नि। हाई भ्लगमा welcome छ।
Thank you so much.
मौसम दाई आजको हाम्रो कोरियोग्राफर, यस सब डान्स सिकाउनुहुन्छ उहाँले।
नचाहिने मान्छे
अब हेर्नुहोस् यहाँ
सब डान्स अब।
हामी नाच्छौँ आज।
क्यामेराको। ओम जय जगदीश हरे। आजको सुटिङ एकदमै राम्रो होस्।
हजुरको लगायत
सिङ्गरको पनि छैन अझ
प्रतिनिधित्व गर्दै
सिंहको प्रतिनिधित्व।
सबैलाई नमस्ते, सबैलाई नमस्ते, सिस्टम है सबैलाई।
हस् हस् तपाईँलाई।
दुःख सुख यस्तै हो है।
स्मारिका मेकअप भइसक्यो आजको?
आजको मेरो मेकअप
वा अनि ड्रेस यही हो?
ड्रेस चाहिँ सुरुमा यो कुर्ता छ, अनि अब एकछिनमा साडी लाउँछौँ हामी डान्स गर्ने बेलामा। अहिले स्टोरीको लागि चाहिँ यो ड्रेस।
अनि कस्तो भइरहेछ त सुटिङ?
रेडी भन्न अनि।
उहाँ मेकअप गर्दै हुनुहुन्छ साथीहरू।
ग्लासेस लाउनु लागेको।
म कुरिरहेको छु होइन, सबैजनाको लगभग भइसक्यो। अब एल्ना दिदी पनि आउँदै हुनुहुन्छ, म कुरिरहेको छु। यसले गर्दैछ मेकअप यतापट्टि। ए यसमा नि यस्तै आउँदो रहेछ यताबाट।
रचनाले चाहिँ यहाँ मेकअप गर्दैछ। यो चाहिँ मेकअप छ मजाको। अनि यहाँ साडी लगाएर रेडी भइसक्नु भइसकेको छ। सो मेरो पनि मेकअप भइसकेको छ। अब लिपस्टिक लाउनु बाँकी छ अनि कपाल कर्ली गर्न बाँकी छ। अनि आजको मेरो ड्रेस कस्तो छ भनेर चाहिँ अहिले तपाईँहरूलाई म भन्छु एकैछिनमा। अहिले चाहिँ मेरो मेकअप चाहिँ भइसकेको छ, लिपस्टिक र कपाल बनाउनु बाँकी छ अनि अर्नामेन्ट्सहरू पनि लाउनु बाँकी छ। फुल लुक्स कस्तो देख्छ भनेर चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा भन्छु। म चाहिँ हेयर बनाउँदैछु अब रोल गरेर। हेलो, चाहिँ खाना आइसकेको छ। हामी चाहिँ यसरी सुटिङमा खाना पनि खान्छौँ है, फेरि यत्रो दुःख गर्छौँ अनि खाना पनि खान्छौँ। कस्तो मिठो खाना आएको छ आज। पाइनँ मैले एकैछिन।
छैन, उ यसमा छ, हेर त, यसमा छ।
दिदीको ऐना
म लगाइदिन्छु तिमीलाई। बिग नो टु ऐना।
दिदीलाई लगाइदिएर डान्स लगाइदिन, डान्स। सिन्दुर लाउनु पऱ्यो नि बिचको सङमा गाइस।
राम्रो देखियो।
अब लिपस्टिक लाउने छ, चुरा लाउनु छ, के के लाउनु सिन्दुर लगाइसकेछ यस्तो
कस्तो देख्छ?
राम्रो देखेको त। सिन्दुर लगाएपछि राम्रो देखिहाल्छ नि। बे कहिले गर्छस् त भन् त? ओइ
बे लगन जुरेपछि मेरो बे
सिन्दुरले साह्रै सुहाउँदो रहेछ रचना, बे कहिले गर्ने?
लगन नजुरी।
मलाई खालि सबैले सोध्छन् सँगैको साथी बिहे गरेको छैन, बिहे कहिले गर्छस् भन्?
बे नगर केटी हो, बे गरेर केही हुनेवाला छैन।
लु यता फेरि उच्काउने यस्तो छ। बिहे कहिले नगर्नु, बिहे गर्नु कि नगर्नु?
राम्रो परे रानी, नराम्रो परे खरानी।
यता यस्तो छ फेरि।
रचना छड्के लाउनु पर्छ ल।
फेरि के अरे
मेल्ना र एल्ना पनि मिलेको के?
मिलेछ, राम्रो
एला दिदी के अरे फेरि भन्नु त?
मेल्नाको जस्तो परे रानी, एल्नाको जस्तो परे खरानी।
ल बिहेको कुरा चाहिँ त्यही हो है, स्ट्रेट फरवर्ड। फोटो खिचाइ हुँदैछ मेरो। राम्रो आएको छ। एडिट गर्दा अझै राम्रो आउँछ होला है।
यो अहिले यहाँ त्यस्तो देखायो।
अर्को फोनमा मेरो फेसको मात्र हेरौँ। ल कस्तो देखाएको हेर्नु।
राम्रै त्यसो भर्खर हेलिकप्टरबाट झर्नुभयो।
ये देखो मेरा स्वागत करने के लिए कौन आया है? प्लीज मुझे छोड़ दो।
काली आइज।
काली हाम्रो पति रहेछ।
उयो त साँच्चीको आउँछ त ओइ।
बाई देऊ मेरो फोन। हजुरको खिचेको छैन है मैले आज।
हेलो, थाकेर।
थाकिसक्नुभयो चार यता घाममा नता नता। हाम्रो टर्न आउँदैन आज। भेला पारिसकेको छु मैले यहाँ। सबैजनाले यो गीत चाहिँ एला चौहान युट्युब च्यानलमा हेर्नु होला। हामी चाहिँ सुटिङ गरिरहेको छौँ। चारजना हामी रेडी भइसकेको छौँ उजेली क्रिएसनको ड्रेस लगाएर होइन। सो हेर्नु हाम्रो गीतको थिमै फुली नथी छ, आमाले दिएको चोली छ, त्यही भएर हामी यस्तो केटामाटा हेर्दैन, सबैको नथी छ हेर्नु। सो यो भिडियो कस्तो भयो भनेर हेर्नको लागि चाहिँ हजुरले एला चौहान युट्युब च्यानलमा हेर्नु होला। अनि भ्लग चाहिँ भन्नु
मेलना मैनाली युट्युब च्यानलमा हेर्नु होला। यो चुरा पनि मेल्नाकै हो, चुरा पनि मेल्नाकै हो।
तपाईँहरूले यहाँनिर पछाडि ब्याकग्राउन्डमा डान्सको लागि रेडी भइरहेको छ, प्रिपेयर भइरहेको छ। अनि हाम्रो चाहिँ यहाँ घाम गइसक्यो, त्यही भएर यहाँनिर लाइट स्ट्यान्ड बाई छ। अनि यहाँनिर एल्ना दिदीको चाहिँ लिपसिङ हुन गइरहेको छ। सर्ट रेडी सर्ट हुन लाग्यो है। बाई। सुटिङमा चाहिँ मेरो दिदी र आरम्भ पनि आइसकेको छन्। मैले तातो लुगा ल्याइदियो भनेको थिएँ नि यसलाई, हावा चल्छ कि छेउ बुढी।
यहाँ आमा। आऊ बाबा।
आँखा खान्छ हौ बच्चाको।
आँदैन आँखा, केही हुँदैन। त्यति लाइट पनि हेरेन भने के छोरो हुन्छ त?
हे भगवान्, रोइदेऊ छोरा, रोइदेऊ रोइदेऊ रोइदेऊ,
आमै अबै कोठे पल्टायो। ननौला ए ओए कस्तो मुख पल्टायो, रोएन।
बिचरा मेरो छोरा।
यहाँ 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 समात। अरे मैले समात्छु लाइट।
होइन, त्यो एलर्जी छ नि, मानेको थिएन त।
लु खोस खोस।
होइन त,
भन्दैछ।
यता हेर न, बत्ती हेर न।
रचना कहिले बिहे गर्छस् भन्दा?
अरे मैले अलिक दुब्लाएछ नि मिल्न।
अहिले अलिक बिहे नगरौँ जस्तो लाग्यो,
आऊ आमा जाम हामी। ओ यो कुदेको मेरो
किन भन्दा
अलिक गाह्रो हुँदो रहेछ।
मान्छ नि मसँग मान्छ।
12 बज्न लाग्यो, रातिको 12 बज्न लाग्यो, तर पनि हाम्रो यहाँ डान्सरहरू हेर्नु यहाँ यस्तो हालतमा पुगिसक्नु भइसक्यो।
कसो छ इयरिङ्स मेरो?
कति टायर्ड आँखा छ नि, हेर्नुहोस् यहाँ, हेर्नुहोस् गलेर पुरै रातो भइसक्यो। सुटिङ गर्न धेरै गाह्रो छ। तपाईँहरूले यहाँ 6 मिनटको भिडियो हेर्दा रमाइलो लाग्छ होला, तर सुटिङ गर्न एकदमै गाह्रो छ। हेर्नुहोस् यहाँ रातिको 12 बजी नभनिकन, घाम पानी नभनिकन, दिउँसो थिएन यो तालमा नाच्न कति गाह्रो थियो।
घाम चाहिँ छैन। त्यो कस्तो घाम यहाँ पुरै।
हेर्नुहोस् यहाँ रातिको 12 बजी पसिनै पसिना भएर नाच्नु भएको छ सबैजना, यति ह्याप्पी ह्याप्पी साडी लगाएर
म त के कस्तो छु थाहा छ? कुकुरको केही काम हुँदैन, कुकुर एकछिन बस।
10वटा अनुहार रङ्गाइसक्नु भएको छ उहाँले लिपलाप गरेर। बल्ल हामी यति राम्रा भएका चम्चाटीहरू।
हेलो,
कतिखेर सकिन्छ हाम्रो सुटिङ?
अब हाम्रो सकिन्छ।
प्लिज इजाजत दिनुहोस् हामीलाई घर जान।
रोनाल्डो गेम सकिने बित्तिकै हाम्रो सकिन्छ।
सुटिङ सकिसकेको छ। अब हामी सबैजना ड्रेस चेन्ज गरिसकेको छौँ। रातिको 12-1 बजिसक्यो। सो गाइज हेर्नु यहाँ सबैजना लुगा चेन्ज गरेर आफ्नो ड्रेस लगाएर घर जान तयारी भइसकेको छ। हजुरहरू सबैजनालाई thank you so much लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। यो गीत चाहिँ हजुरहरूले एल्ना चौहान युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ भ्लग यति नै। अब नेक्स्ट नेक्स्ट भिडियोहरू अपलोड गर्दै गर्छु। त्यतिन्जेलसम्ममा मेरो यो भ्लग हेर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। Bye bye.